हेलो एभ्रिवान, सो आज फेरि पनि आज हामी के गर्दैछौँ त भन्दाखेरि आइएलटिएसको रिडिङ प्यासेजहरू सल्भ गर्दैछौँ। सो आज पालो कसको त भन्दाखेरि IELTS 19 test 1 reading passage third है। ल, रिडिङ प्यासेज थर्ड गर्दैछौँ आज हामी। कसको? आइएलटिएस 19 एकाडेमिक टेस्ट 1 को है। ल, सबैभन्दा फर्स्टमा के गर्ने भनेको थिएँ मैले, एकदम आरामसँग गरौँ है। सबैभन्दा फर्स्टमा the persistent and peril of misinformation भनेर दिएको छ टाइटल है। ल, त्यसो भए बुझेन भने हामी के गर्छौँ त भन्दाखेरि तलतिर सर मैले भनेको छु, एकचोटि सर पढ्ने के लेखेको छ है। ल, सर हेरौँ त। Something brain Southwell looks at human brains, okay, how human brains verify information and discuss some of the challenges of battling widespread falsehood. जे पनि के रहेछ त यो मिसइन्फर्मेसनको पर्सिस्टेन्ट एन्ड पेरिलको बारेमा रहेछ है। ल, ओके, मिसइन्फर्मेसनको बारेमा रहेछ भन्ने बुझ्यौँ। त्यसो भए के गरौँ त भन्दाखेरि पछाडितिर जाऊँ। ल, सबैभन्दा फर्स्टमा के आएको छ? मल्टिपल चोइस क्वेसन, त्यो पनि एउटा मात्र अप्सन चुज गर्नुपर्नेवाला है। ल, यो पनि मल्टिपल चोइस क्वेसनको चारवटा क्वेसन आएको रहेछ टोटल। यो के हो? यो समरी कम्प्लिसन हो। समरी कम्प्लिसनको पनि दुईवटा टाइप हुन्छ भनेको थिएँ नि मैले। एउटा एकदमै सिम्पल खालको फिल इन the blanks मात्रै गर्नुपर्ने वाला। यो चाहिँ के हो भन्दाखेरि समरी कम्प्लिसनको सेकेन्ड टाइपको क्वेसन हो। भनेको मतलब यसमा फिल इन the blanks गर्ने होइन कि हामीले के गर्नुपर्छ भन्दाखेरि सिनोनम्सहरू, सिमिलर मिनिङहरू छानेर यहाँ लेख्नुपर्छ। ल, यसको बारेमा पनि मैले मजासँग डिस्कस गरेको छु है। ल, दुई प्रकारको हुन्छ भनेको थिएँ, एउटा यो दिन्छ, एउटा यो दिँदैन। यो नदिएपछि हामी के गर्छौँ त भन्दाखेरि फिल इन the blanks गर्छौँ, डाइरेक्ट जान्छौँ प्यासेजमा, एन्सर खोज्छौँ, ल्याउँछौँ, राख्छौँ, सक्यो। तर यसमा के गर्छौँ, सेम त्यो स्टेपसम्म त पुग्छौँ, भनेको मतलब प्यासेजमा जान्छौँ, खोज्छौँ, एन्सर ल्याउँछौँ, यहाँ राख्नुभन्दा पहिले यहाँ यसको सिमिलर मिनिङ के हो यहाँ खोज्छौँ अनि त्यो चाहिँ यहाँ राख्छौँ है। एक स्टेप फर्दर जानुपर्छ यसमा। ल, यो पनि भयो। त्यसो भए यो के क्वेसन के हो? यो त सर सिम्पल, कतिचोटि गरिसक्यौँ सर। के हो त यो? एस नो not given है। ल, त्यसो भए सबैभन्दा फर्स्टमा हामीहरूले कुन गर्छौँ होला त? कुन गर्छौँ होला? ल, सबैभन्दा फर्स्टमा हामी यही नै गर्छौँ सर, समरी कम्प्लिसन हो। सो फर्स्टमा हामीहरूले यसलाई सकाउँछौँ। त्यसपछि के गर्छौँ? त्यसपछि यस नो not given गर्छौँ सर, यो सकाउँछौँ। त्यसपछि मात्रै के गर्छौँ, यहाँ आएर सर हामी मल्टिपल चोइस क्वेसन चाहिँ गर्छौँ सर भन्छौँ। ल, मल्टिपल चोइस क्वेसन चाहिँ त्यसपछि गर्छौँ है। ल, त्यसो भए हामी फर्स्टबाट जाऊँ न त। यो हेरौँ त, सबैभन्दा फर्स्टमा यो क्वेसन सल्भ गरौँ है। ल, यहाँ के भनेको छ? What happens when people encounter misinformation भनेर भनेको छ। ल, हाम्रो यो भयो। अब जाऊँ यहाँ हेरौँ त। अब किवर्डको कुरा याद गर्ने, मैले के भनेको छु, किवर्ड चारवटा क्राइटेरियामा छान्नुपर्छ है भनेर एभ्री भिडियोमा मेन्सन गरेको छु। सबैभन्दा फर्स्टमा के भनेको थिएँ मैले? सबैभन्दा फर्स्टमा कतै नेम छ कि, नेमलाई हेर्ने, फटाफट फटाफट गएर कतै नेम छ भने सबैभन्दा फर्स्टमा नेम। नेम छैन, स्पेसिफिक कुनै नेम छैन भने त्यसपछि हामी के गर्छौँ, टाइम पिरियड छ त, कुनै टाइम छ त मेन्सन गरेको, टाइम हेर्छौँ। त्यो पनि छैन, कुनै त्यस्तो डिफिकल्ट खालको भोक्याब छ त्यो हेर्छौँ। त्यो पनि छैन भने एटलिस्ट दुईवटा किवर्ड लगेर जानु भनेको मैले। दुईवटा किवर्ड लगेपछि फेरि एक्ज्याक्ट मिनिङ आउँछ भन्ने छैन, त्यसको सिनोनम्स आउन सक्छ भनेर भनेको थिएँ। यो चाहिँ अवेर हुनु पर्यो है। ल, अब त्यही क्राइटेरिया अनुसार हेरौँ त, कतै नेम छ, हाम्रो नेम छ कतै, हेरौँ त 31 नम्बरमा त्यस्तो कुनै पनि छैन, नेम पनि छैन, टाइम पनि छैन सर, खोज्न अप्ठ्यारो हुन्छ होला नि त, हुन्छ नि त। त्यसपछि कुनै यहाँ हेरौँ त, यो डेस्क्रेट्स एन्ड स्पिनोजा भनेर यहाँ दिएको छ। सर यो त 32 को पो हो त सर, 31 को होइन, के फरक पर्यो त? टाइप ए को क्वेसन हो। टाइप ए को क्वेसनको के छ कन्सेप्ट भनेको छु मैले, हेर्ने त टाइप ए र टाइप बी भनेर कन्सेप्ट के हो? हाम्रो 90-95% के हुन्छ, फ्लो हुन्छ भनेको छु। फ्लो भनेको के हो? 31 को एन्सर आयो भने त्यसपछि 32 को आउन सक्छ, त्यसपछि 33 को, त्यसपछि 34 को। त्यसो भए 32 को एन्सर पहिला हामीले खोज्न सक्यौँ भने 31 को त त्योभन्दा माथि हेरेपछि पाइहाल्यो त है। ल, सिम्पल, ओके। त्यसो भए हामी डेस्क्रेट्स एन्ड स्पिनोजा भन्ने कतातिर छ पहिला यसलाई आइडेन्टिफाई गरौँ। यो आइडेन्टिफाई भइसकेपछि हामीहरूले मजासँग अरू पाउन गाह्रो हुँदैन है। ल, एकचोटि हेरिहालौँ त पहिला, यो कहाँ रहेछ पहिला हेरौँ, त्यसपछि अरू काम गरौँला है। गर्ने तरिका सिकाउँदैछु है मैले। ल, सर हेर्छौँ हामी कहाँ छ भनेर।
First paragraph no, Descartes and Spinoza no छैन। सेकेन्ड प्याराग्राफ र डी र एस हामीले हेर्दैछौँ। सर र स्क्यान गऱ्यौँ हामीले, यसरी पनि हेर्न मिल्छ है, यसरी गर्ने स्क्यान गर्दाखेरि। ल यहाँ पनि छैन। यसमा हेरौँ त, यसमा छ कि छैन? स्टेफन, ओके यो होइन। यहाँ हेरौँ, यहाँ छ कि छैन हेर्छौँ है। ल ओके, यसमा टेलिभिजन भनेको छ, सेकेन्डली, ओके। ल मैले के गर्ने खासमा रियल इक्जाममा भने देखाएर आउँछु है, यो पनि गर्नुपर्छ। आफ्नो पेन सँगसँगै घुमाइएन भनेपछि पाउँदैन, छुट्न सक्छ है। ल डेस्क्रेट्स एन्ड स्पिनोजा भनेर हामी टार्गेट गरिरहेको छौँ, कहाँ छ भनेर। ल ओके, यहाँ पनि रहेनछ, सायद अर्कोमा छ कि। त्यसो भए यहाँ हेरौँ त, ओ यहाँ हेरौँ, ल यहाँ पो रहेछ त लास्टमा लुकेर बसेको। यो हेरौँ त, यहाँ चाहिँ फुल नेम दिएको छ, उतातिर चाहिँ हाम्रो के थियो त, सर नेम मात्रै थियो। यो हो नि सर। ल आइसक्यो, रेनी डेस्क्रेट्स एन्ड ब्यारोन्स स्पिनोजा भनेर आएको छ है। ओके, त्यसो भए आइसक्यो। हाम्रो केबाट स्टार्ट भएको रहेछ सिम्पल बुझौँ त। यो 32 को एन्सर हो भने फ्लो हुन्छ भन्ने कन्सेप्ट छ भने 31 को कहाँ हुनसक्छ सर? योभन्दा माथि हुनसक्छ। त्यसो भए जति जे भए पनि हाम्रो एन्सर स्टार्टिङ यही प्याराग्राफबाट भएको छ। अब बल्ल जाऊँ, अब बल्ल जाऊँ, हाम्रो ढुक्क भयौँ, अरू कहीँ पनि दायाँ बायाँ हेर्नु पर्दैन भन्ने कुरा थाहा भयो। अब सबै बल्कमा एकचोटि हामी किवर्ड खोज्दै जाऊँ है। ल सबैभन्दा फर्स्टमा हेरौँ त अब, although people have dashed to misinformation, there is debate about precisely how and when we label something as true or untrue भनेको छ। कति लामो छ तर हेरौँ त, पङ्क्चुएसनको पनि रोल हुन्छ। पङ्क्चुएसन भनेको यहाँ हेरौँ, यहाँ एउटा पङ्क्चुएसन मार्क छ भनेको मतलब यतिभन्दा अगाडिमा चाहिँ एन्सर चाहिने हो हामीहरूलाई, योभन्दा पछाडिको चाहिँ हामीहरूले प्याराग्राफमा पाउँछौँ। भनेको मतलब there is debate about precisely how and when we label something as true or untrue भन्ने कुरा चाहिँ प्यासेजमा पाउँछौँ हामी। हाम्रो एन्सर कतिमा लेखाउनु पर्ने छ? हामीले एन्सर यतिमा गर्नुपर्ने छ। Although people have dash to misinformation, people have what to misinformation, यति चाहिएको छ है। ल अब हामी हेरौँ त, यो अल्दो भन्ने कुरा कता गरेको छ, यो डिबेट भन्ने कुरा कता गरेको छ, किवर्ड हाम्रो डिबेट हेरौँ, र यो ट्रु अनट्रु भन्ने कुरा कता छ एकचोटि हेरौँ योभन्दा अगाडि है। ल दुईवटा हेऱ्यौँ हामीले, डिबेट ट्रु अनट्रु भन्ने कतातिर छ हेर्छौँ। किन दुईवटा लगेको थाहा पाउने किवर्ड चाहिँ हामी चौथो नम्बरकोबाट लगिरहेको छौँ। एकचोटि हेरौँ त यहाँ, ल एकचोटि यहाँ हेरौँ त। ओके, कहाँ थियो रे हाम्रो, यहाँ धेरै अगाडि छ क्या यो। ल यहाँ हेरौँ, त्यसो भए योभन्दा अगाडि छ सर भनेपछि, अगाडि भनेपछि सर यहाँबाट स्क्यानिङ गर्दै जाऊँ न, डिबेट भन्ने कतातिर छ होला, त्यसपछि हाम्रो ट्रु अनट्रु भन्ने कतातिर छ होला भनेर एकचोटि हामी हेर्छौँ है। ल ओके हेरौँ त। ओके ल, ओ यहाँ छ हेरौँ त, ट्रु फल्स भन्ने यहाँ रहेछ। ओके, ट्रु फल्स भन्ने यहाँ छ। त्यसो भए एकचोटि पढौँ त के रहेछ, we mentally label information as true or false has garnered philosophical debate. Okay, debate भन्ने यहाँ रहेछ। ल डिबेट भन्ने यहाँ रहेछ। त्यसो भए यसको स्टार्टिङ कहाँ छ? ल यसको एन्सर यति भित्रमा छ भने ढुक्क भयौँ हामी, किनभने यसको पिरियड यहाँबाट स्टार्ट भएको, यहाँ एन्डिङ भएको छ। त्यसो भए के चाहिँ प्याराग्राफमा दिएको छ भनेको थिएँ मैले, although it is fairly routine for individuals भनेको के हो? इन्डिभिजुअल्स भनेको पिपल भनेको थियो। To come across information that is false. Information that is false भनेको के हो? Information false that is false भनेको के हो sir? Information that is false भनेको यहाँ हेरौँ त मिसइन्फर्मेसन। मिसइन्फर्मेसन भन्नु र इन्फर्मेसन that is false भन्नु भनेको एउटै हो। त्यसपछि there is a debate about how and when भन्ने कुरा चाहिँ दिएको हुन्छ, त्यो पङ्क्चुएसन पछि भनेको थिएँ, हामीलाई पङ्क्चुएसन पछिसँग सरोकार छैन। ल यहाँ हेरौँ त, यहाँबाट कहाँबाट सरोकार, यहाँबाट मात्र यतिमा हेरौँ, यतिमा हाम्रो जति जे भए पनि हाम्रो एन्सर यतिमा छ। यो the question of exactly how and when we mentally label information as true or false has garnered philosophical debate भन्ने कुरा चाहिँ अलरेडी प्याराग्राफमा दिएको छ। हामीले एन्सर कहाँबाट निकाल्नु पर्ने छ? जस्ट यति, अल्दो, त्यहाँ पनि अल्दो नै थियो, it is fairly routine for individuals भनेको people to come across information that is false, यो पनि दिएको छ। इन्फर्मेसन that is false भनेको के हो? मिसइन्फर्मेसन हो। त्यसो भए के बच्यो त? Although it is fairly routine. ल हाम्रो एन्सर चाहिँ के थियो? एक्ज्याक्टली फेयरली रुटिन चाहिँ हाम्रो एन्सर हुन्थ्यो यदि समरी कम्प्लिसनको डाइरेक्ट लेख्नु परेको भए है। Although it is fairly routine for individuals है, फर इन्डिभिजुअल्स। अब डाइरेक्ट हामीले यहाँ फेयरली रुटिन भनेर लेख्न पाउँदैन। Although people have fairly routine to misinformation हो एन्सर, तर यहाँ के गर्नु पर्यो? लेख्न पाइँदैन। अब यहाँबाट सिनोनम छान्नु पर्ने भयो। यहाँ हेरौँ त अब के हुन्छ। कन्सट्यान्ट कन्फ्लिक्ट भनेको हो, कन्फ्लिक्ट र रुटिन भनेको एउटै हो। रुटिन भनेको के हो? मैले आज पढाएँ, भोलि पनि पढाउँछु। फर इक्जाम्पल मैले एभ्री ट्युसडे भिडियो हालेँ अरे आइएल्सको, त्यो के हो मेरो लागि? फेयरली रुटिन अथवा रुटिन हो मेरो लागि। कन्फ्लिक्ट त हुनै सक्दैन सर। त्यसो भए एभिडेन्स भनेको रुटिन हो? No sir. Location भनेको यो डिफ्रेन्ट लोकेसन भनेको हो त? होइन सर। एक्सपेरिमेन्टल सब्जेक्ट, सब्जेक्टलाई एक्सपेरिमेन्ट गर्नु? नो। सर्ट पिरियड, छोटो समय, छोटो समय रुटिन लामो समय पनि हुनसक्छ, छोटो समय पनि हुनसक्छ, त्यसो भए भएन। यो डिस्ट्रस्ट, ट्रस्टमा डिस लगाएको छ, ट्रस्ट भनेको हो त? होइन सर। फ्रिक्वेन्ट एक्सपोजर भनेको हो, एकचोटि यसलाई राखौँ। मेन्टल अपरेसन, मेन्टल कोअपरेसन हो, सरी दिमागमा यस्तो सोच्ने कुराहरू मेन्टल अपरेसन हो त? होइन। ड्युबियस रिजन भनेको के हो? ड्युबियस भनेको डाउटफुल रिजन, डाउटफुल रिजन हो त? होइन। आइडिया हो त? न। त्यसो भए के भयो यसको answer? Frequent exposure. Frequent exposure भनेको के हो? आज पनि गरेको छ, भोलि पनि गरेको छ, पर्सि पनि गरेको छ, एक्सपोज भइराख्ने के, सधैँ सधैँ एक्सपोज भइराख्नु र सधैँ सधैँ गरिराख्नु भनेको रुटिन र फ्रिक्वेन्ट एक्सपोजर हो। त्यसो भए यसको एन्सर के भयो? यसको एन्सर हामी के लेख्छौँ? जी भनेर लेख्छौँ। ल, गर्ने तरिका चाहिँ यसरी हो। अब अलि हामी स्पिडमा गर्छौँ है, एउटा क्वेसन बुझाउनुको लागि मात्रै यति गरेको टाइम। ल अब हेरौँ त, the philosophers Descartes and Spinoza had dash about how people engage with information. अब यतिमा मात्रै एन्सर चाहिएको छ हामीलाई। ल हामीलाई के भनेको छ? The philosophers Descartes and Spinoza had dash about, अब यो पछाडिको दिएको हुन्छ के? How people engage with information. यो चाहिँ हुन्छ how people engage with information हुन्छ। हामीलाई चाहिएको चाहिँ फिलोसफर्सहरू डेस्क्रेट्स एन्ड स्पिनोजाको बिचमा के छ त, के को बारेमा? How people engage with information. ल अब जाऊँ त, यो त अघि अन्डरलाइन गरिसकेको हो सर, त्यसो भए त्यतिमा मात्रै पढेपछि पाइन्छ त मजासँग। कहाँबाट अन्डरलाइन गरेको थियो हामीहरूले? यसको स्टार्टिङ कहाँ छ? यसको स्टार्टिङ यहाँबाट छ। ल, the dilemma is neatly summarized by a contrast between how the 17th century philosopher René Descartes and Spinoza described human information engagement. ल यहीँ रहेछ त, डिस्क्राइब के गरेको रहेछ? Human information engagement. Human information engagement भन्नु र ह्युमन इन्फर्मेसन इङ्गेज भन्नु र यहाँ हेरौँ त, how people engage with information भन्नु एउटा हो। How people engage with information भन्नु र हाम्रो ह्युमन इन्फर्मेसन इङ्गेजमेन्ट भन्नु एउटै हो। ह्युमन इन्फर्मेसन इङ्गेजमेन्ट भन्नु एउटै हो। त्यसो भए के बच्यो त यहाँ हेरौँ त, the dilemma is neatly के गरिएको? समराइज बाई के हो? कन्ट्रास्ट। समराइज बाई कन्ट्रास्ट कसको बिचमा? हामीलाई चाहिएको छ नि दुईटाको बिचमा भनेर, इआई बिट्विन कसको बिचमा? अब जति जे पनि यो 17th सेन्चुरीका चाहिएन त हामीलाई, कसको बिचमा? यो हटाइदिउँ न एकचोटिको लागि, यो छैन अरे, ल यो छँदै छैन, ल यो छँदै छैन। त्यसो भए the dilemma is neatly summarize by a contrast between Rene Descartes and Spinoza. के को बारेमा? ह्युमन इन्फर्मेसन इङ्गेजमेन्टको। अब भयो। अब यति हटाउने बित्तिकै के भएको रहेछ दुईटाको बिचमा? कन्ट्रास्ट रहेछ। ल कन्ट्रास्ट, अब हेरौँ कन्ट्रास्ट भनेको के हो, यति बुझौँ त। कन्ट्रास्ट भनेको के हो? तिमीहरूले भन्लाउ एउटा कुरा ठिक हो, मैले भन्ला त्यो कुरा ठिक होइन, तिमीहरू भन्ला होइन धेरै सुत्नुपर्छ धेरै घुम्नुपर्छ भनेर भन्ला, होइन सुत्नु पर्नु कहिलेकाहीँ पढ्नु पनि पर्छ भनेर म भन्ला। त्यो के हो त? दुईटाको बिचमा कन्ट्रास्ट हो। कन्ट्रास्ट र कन्फ्लिक्टमा धेरै फरक हुन्छ है। कन्ट्रास्ट भनेको हामी दुईटाको बिचमा फरक आइडिया हो, तिमीहरूले आफ्नो आइडिया राख्यो, मैले आफ्नो आइडिया राखेँ, यसको मतलब दुईजनाले झगडा गरेको होइन, just we are putting our ideas है। अब यहाँ हेरौँ, कन्सटेन्ट कन्फ्लिक्ट झगडा गरेको हो नि त? नो, कन्फ्लिक्ट भनेको होइन। कन्फ्लिक्ट भनेको त तिमीहरूले मैले झगडा गर्नु पऱ्यो बेसरी, अह होइन, त्यो पनि कन्सट्यान्ट। त्यसपछि एभिडेन्सको कुरा हो त? कन्ट्रास्ट भनेको एभिडेन्स होइन। डिफ्रेन्ट लोकेसन हो त? एक्सपेरिमेन्ट सब्जेक्ट, सब्जेक्टसँग एक्सपेरिमेन्ट गर्नु हो त कन्ट्रास्ट भनेको? नो। सर्ट पिरियड छोटो समय हो? होइन। डिस्ट्रस्ट, तिमीहरूले मलाई विश्वास गर्दैनौ, मैले तिमीलाई विश्वास गर्दैन, एक्सट्रिम खालको त्यस्तो हो त? यो पनि होइन। यो त आइसक्यो, यसलाई त क्रस नै गरिदिउँ। त्यसो भए मेन्टल अपरेसन हो, Mental operation no, dubious reason doubtful reason हो होइन, डिफ्रेन्ट आइडियाज हो यस। कन्ट्रास्ट भनेको दुईवटाको डिफ्रेन्ट आइडिया छ भनेको, तिनीहरूको बिचमा कन्ट्रास्टिङ आइडियाहरू छ भनेको। त्यसो भए के भयो यसको? Yes J Descartes and Spinoza had different ideas about how people engage with information. अगाडि जाउँ। While Descartes believed that people accept or reject information after considering whether it is true or not, Spinoza argued that people accepted all information they encounter and by default misinformations and did not verify or reject it until afterward. कति लामो छ तर यसको एन्सर चाहिएकै छैन। यसको एन्सर हामीलाई के चाहिएको छैन? चाहिएकै छैन। हाम्रो एन्सर कहाँबाट स्टार्ट हुन्छ? यहाँबाट। Moreover, Spinoza believe that a distinct dash is involved in these stages भनेको छ। यो स्टेजेसमा एउटा डिस्टिङ्क्ट अ पनि हेर्ने है, आर्टिकल पनि हेर्ने, a distinct dash is involve, एउटा डिस्टिङ्क्ट केही इन्भल्भ छ स्टेजेसमा अरे। स्पिनोजाको कहाँबाट सुरु भएको थियो कुरा? यो त मोरोभर भनेपछि एक्स्ट्रा कुरा भनेको, यहाँभन्दा अगाडिको त कामै लाग्दैन। स्पिनोजा यो डेस्क्रेट्सको त कामै छैन। स्पिनोजाले के भनेको रहेछ त भन्दाखेरि Spinoza argue that people accept all information they encounter. यो पङ्क्चुएसन मार्क पाइन्छ है प्याराग्राफमा, यस्तो खालको पङ्क्चुएसन मार्क हुन्छ, ब्राकेटहरू हाइफन्सहरू हुन्छ है। And by default misinformation and यो पनि हेरौँ त, अब किवर्ड हेरौँ, भेरिफाई कहाँ भनेको छ, रिजेक्ट कहाँ भनेको छ हेर्छौँ, त्योभन्दा पछाडि चाहिँ एन्सर हुन्छ है, त्योभन्दा पछाडि चाहिँ एन्सर हुन्छ है। ल एकचोटि हेरौँ त, स्पिनोजाको भेरिफाई रिजेक्ट भन्दा पछाडितिर एन्सर हुन्छ भनेर हेरौँ है। यहाँसम्म त सकिसक्यो, यहाँसम्म सकिसकेपछि त यहाँसम्म त सकिसकेको छ। डेस्क्रेट्सको कुरा चाहिने हो? चाहिँदैन। स्पिनोजाबाट चाहिन्छ? यस, योभन्दा पछाडिबाट चाहिने हो। त्यसपछि भेरिफाई र रिजेक्ट भन्ने कहाँ छ? ओ यो हेरौँ त, यो वाला हाम्रो उतातिर थियो कि नै? थियो सर। त्यसो भए भेरिफाई रिजेक्ट छ? यस, यहाँ हेरौँ त, भेरिफाई पनि छ, रिजेक्ट पनि छ। त्यसो भए अगाडि जाऊँ त, हामीलाई के चाहिएको छ? A distinct dash is involve in this stages भनेको छ। त्यसो भए reject it through a article हेरौँ त, अ सेपरेट भन्नु र अ डिस्टिङ्क्ट भन्नु एउटै हो। हो, के इन्भल्भ रहेछ यहाँ हेरौँ, कग्निटिभ प्रोसेस। के इन्भल्भ रहेछ? कग्निटिभ प्रोसेस चाहिँ इन्भल्भ रहेछ। ल, कग्निटिभ प्रोसेस चाहिँ इन्भल्भ रहेछ त्यसमा। यहाँ हेरौँ त, हाम्रो यहाँ verify or reject it until आफ्टरवार्डमा सकिएको थियो। त्यसपछि moreover Spinoza believe that a distinct भनेको अ सेपरेट ड्यास is इन्भल्भमा cognitive process is involve in this stages. Cognitive process भनेको के हो हेरौँ त। अब कग्निटिभ भनेको मिनिङ थाहा भएन सर, के गर्ने होला? थाहा छैन भने के गर्ने त? पछाडि पछाडिको हेर्ने। कन्फ्लिक्ट भनेको प्रोसेस होला त? कग्निटिभ प्रोसेस थियो नि, प्रोसेस। कन्फ्लिक्ट भनेको प्रोसेस हो? होइन। एभिडेन्स भनेको प्रोसेस हो? होइन। लोकेसन भनेको प्रोसेस हो? होइन। अनि सब्जेक्ट भनेको प्रोसेस हो? होइन। पिरियड समय भनेको प्रोसेस हो? होइन। डिस्ट्रस्ट, ट्रस्टै नगर्नु भनेको प्रोसेस हो? होइन। अपरेसन भनेको प्रोसेस हो? यस। अपरेसन भनेको पनि कसरी चलिरहेको छ, प्रोसेस भनेको पनि कसरी चलिरहेको छ। त्यसो भए यो चाहिँ हो, रिजन पनि होइन, यो त आइसक्यो। त्यसो भए एन्सर के हुने रहेछ? Mental operation. अब थाहा भएको मान्छेले डाइरेक्ट लगाउन सक्छ, कग्निटिभ प्रोसेस भनेको मेन्टल रिलेटेड हो है भनेर। ल, दिमाग रिलेटेड। ल, त्यसो भए यसको एन्सर के हुने रहेछ? यसको एन्सर यच हुने रहेछ। अब अगाडि जाऊँ। रिसेन्ट रिसर्च, अब अर्को कुरा सुरु भयो है। Recent research has provided dash for Spinoza theory and it would appear that people accept all encounter information as if it were true. यहाँसम्म मात्र है, यहाँभन्दा अगाडिसम्म चाहिँ 34 नम्बरको हो, योभन्दा पछाडि चाहिँ फेरि 35 नम्बरको हो। सो त्यही भएर त्यहाँ के गरेको छ त भन्दाखेरि कमाले छुट्याएको छ है। ल, हामीलाई चाहिने के रहेछ? रिसेन्ट रिसर्चले has provided for Spinoza theory, यति मात्रै चाहिएको हामीलाई। एन्सर यहाँबाट हुन्छ। Recent research has provided what for Spinoza theory. अब यो चाहिँ प्याराग्राफमा एकदमै प्यासेजमा जस्ताको त्यस्तै पाउँछ। जस्तो it would appear that people accept all encounter information as if it were true, यो चाहिँ हामीले 100% पाउँछौँ। हामीलाई चाहिएको के छ त भन्दाखेरि रिसेन्ट रिसर्चले के प्रोभाइड गरेको स्पिनोजा थ्योरीको लागि। ल, यहाँ हेरौँ त। ओके, हामी यहाँसम्म पुगेको छौँ है, यहाँसम्म पुगेको छौँ। ल, इन रिसेन्ट डिकेड्स भनेको छ। ल, के गरेको छ भन्दाखेरि empirical evidence from the research. Okay, research चाहिँ यहाँ छ है। रिसर्चले के प्रोभाइड गरेको हो?
Teams of something university यो among other has supported Spinoza account. यहाँसम्म मात्र हाम्रो एन्सर छ, यतिमा एन्सर छ। किन योभन्दा पछाडि त हामीले प्यासेजमा पाउँछौँ भनेको चाहिँ जस्तो people appear to encode all new information as if it were true भनेर यो चाहिँ जस्ताको तस्तै पाइन्छ भनेको थिएँ नि, यी जस्ताको तस्तै छ। People appear to encode all information as if it were true, यही थियो सर, पछाडितिर हाम्रो यही थियो नि सर। यहाँ हेरौँ त, यी it would appear that people accept all encounter information as if it were true थियो सर। त्यसो भए त जस्ताको त्यस्तै पाइने रहेछ त्यो। अब हाम्रो एन्सर कतिमा मात्र रहेछ त? यी people appear to encode all information as if it were true. अब हाम्रो एन्सर कतिमा मात्रै छ? यी यो इन रिसेन्ट डिकेड्सबाट हामीले यो एकाउन्टसम्म चाहियो। एकचोटिको लागि के गरौँ त भन्दाखेरि यसलाई बिर्सिदिउँ, यो मान्छेहरूको नाम, यिनीहरूको पोजिसन, यो पङ्क्चुएसनभन्दा अगाडिसम्मको लागि मैले एकचोटि बिर्सिदिएँ है, एकचोटि पढ्नको लागि। अब बुझिन्छ कि यो हार्वर्ड युनिभर्सिटीको यो मान्छे यो मान्छे भनेको छ, हामीलाई जस्ट उतातिरसँग मिलाउनुको लागि। अब पढौँ त। In recent decades empirical evidence from the research team has, यो पनि हटाइदिउँ ल, ह्याज सपोर्टेड स्पिनोजा एकाउन्ट। के सपोर्ट गरेको थियो, के दिएको त, कसरी दियो त रिसर्चले? हेरौँ त। Research has supported Spinoza account कसरी? Empirical evidence from the research, रिसर्चको empirical एभिडेन्सले support गरेको हो स्पिनोजाको थ्योरीलाई। एम्पेरिकल एभिडेन्सले, कसको? रिसर्चको। ल त्यसो भए के छ? एम्पेरिकल एभिडेन्स पो यसको एन्सर हुने रहेछ। एन्सर के रहेछ यसको? यहाँ हेरौँ त। Recent research has provided empirical evidence for Spinoza theory. त्यसो भए एम्पेरिकल एभिडेन्स भनेको के हो? एउटा मात्रै छ एभिडेन्सको कुरा, कति सजिलो छ, बी। एडिसनल एभिडेन्स भनेको एम्पेरिकल एभिडेन्स। त्यसो भए यहाँ के गर्ने भयो? बी एन्सर हुने भयो। यो पनि सक्यो। ओके, अगाडि जाउँ अब 35मा हेरौँ त। इभनबाट सुरु भएको छ है। Even if this is for an extremely dash and do not label information as true or false until later. फेरि यो जस्ताको त्यस्तै पाइन्छ है। एन्ड पछाडिको do not label the information as true or false until later, यो चाहिँ जस्ताको त्यस्तै पाइन्छ। फेरि हामीलाई चाहिएको के मात्रै छ भन्दाखेरि even if this is for an extremely dash. ल एक्सट्रिमली ड्यास जहाँनिर पुगेको थियौँ त्यहाँनिरबाट स्टार्ट गरौँ त। ल यहाँ हेरौँ त, यी जस्ताको त्यस्तै यहाँ स्टप थियो, इभन if थियो, वानली भनेको एक्सट्रिमली, एन्सर के भयो? मोमेन्ट्रेली। अब त्यसपछि एन्डभन्दा पछाडिको जस्ताको त्यस्तै दिएको हुन्छ भनेको थिएँ। Later tag the information as being either true or false, जस्ताको त्यस्तै छ। एन्सर के भयो? मोमेन्ट्रेली है, मोमेन्ट्रेली। ल मोमेन्ट्रेली भनेको के हो त भन्दाखेरि, ल मोमेन्ट्रेली भनेको के हो? हामी जान्छौँ नि कहिलेकाहीँ यसो घुमघाम गर्न, यस्तो अब गर्लफ्रेन्ड बोयफ्रेन्डसँग घुम्न गयो भने हामी आएर भन्छौँ नि त साथीलाई एक्सप्लेन गर्दाखेरि कस्तो मोमेन्ट भयो यार, कस्तो राम्रो मोमेन्ट थियो, क्या राम्रो मोमेन्ट थियो नि भनेको के हो? त्यतिखेर मात्रै, अहिले छ छैन, अहिले त कल्पनामा मात्रै छ, मोमेन्ट कस्तो राम्रो थियो। त्यसो भए के हो? यहाँ हेरौँ त, सर्ट पिरियड। मोमेन्ट्रेली भनेको त्यतिखेर मात्रै है। त्यसो भए के भयो? सर्ट पिरियड भयो है। अब के भयो? Even if this is for an extremely short period and do not label the information as true or false until later, यो त पछाडि पछाडि जस्ताको तस्तै छ। अब 36मा हेरौँ। This is consistent with the fact that the resources for skepticisms and the resources for perceiving and encoding are in dash in the brain. ल अब यसको किवर्ड के छ? ब्रेनको कामा छ भन्ने चाहेको छ है। इन्कोडिङ are in भनेपछि प्लेसको कुरा आयो, इन the brain, ब्रेनको कुन ठाउँमा छ? ल अब ब्रेन भन्ने कुरा कहाँ छ एकचोटि हेरौँ त। कहाँ पुगेका थियौँ हामीहरू? ओके, यहाँ पुगेका थियौँ। ओके, स्केप्टिजम्स यहीँ छ, इन्कोडिङ यहीँ छ, पर्सिभिङ यहीँ छ, यहाँ यी ब्रेन, ब्रेनको कहाँमा आइसक्यो त, इन यहाँ छ, in a different part of the brain. त्यसो भए के भयो? डिफ्रेन्ट पार्टमा। डिफ्रेन्ट पार्ट भनेको के हो? डिफ्रेन्ट पार्ट भनेको यहाँ हेरौँ त, डिफ्रेन्ट पार्ट भनेको डिफ्रेन्ट लोकेसन। यसको एन्सर के भयो? यसको एन्सर सी भयो। सक्यो। ल अब हाम्रो यो पनि सक्यो। अब अगाडि जाऊँ त। त्यसो भए हामीले के गर्छौँ भनेको थियौँ? सेकेन्डमा हामीले ट्रु फल्स not given. ल अब ट्रु फल्स not given हेरौँ है। ल ट्रु फल्स not गिभनको पनि मजासँग, sorry yes no not given है, मैले ट्रु फल्स not given भनेको छु, यस नो not given. ल यस नो not given हेरौँ त। यस नो not गिभनको पनि मैले मजासँग कन्सेप्ट बुझाएको छु। पहिलाको भिडियो हेर्ने त एकचोटि, कतिखेर यस हुन्छ, कतिखेर नो हुन्छ, कतिखेर not given हुन्छ भने मजासँग एक्सप्लेन गरेको छु मैले। अब हेरौँ, यहाँ जेसुकै भन्नुहोस्, हामीले स्टेटमेन्टसँग अग्री गऱ्यो भने यस हुने भयो, उल्टो भयो भने नो हुने भयो। अनि इम्पोसिबल टु से भनेको छ, हामीले भन्नै सकेनौँ भनेपछि के हुने भयो? Not given हुने भयो। यो भनेको मतलब के हो? हाफ इन्फर्मेसन प्रोभाइड गरेको छ अथवा नो इन्फर्मेसन, इन्फर्मेसनै पनि छैन भनेपछि के हुन्छ हाम्रो? हामीले भन्न सक्दैनौँ। ल, इन्फर्मेसनै छैन भने हामीले के गर्छौँ त भन्दाखेरि हामीले भन्न सक्दैनौँ, त्यही भएर not given हुन्छ है। ल, फर इक्जाम्पल कसरी हुन्छ यहाँ हेरौँ। 37, campaigns designed to correct misinformation will fail to achieve their purpose if people are unable to comprehend them. ल, if clause आयो भने इफ भन्दा पछाडिको एउटा, इफ भन्दा अगाडिको एउटा, सिम्पल। हाम्रो एउटा पोर्सन त यति भयो, एउटा पोर्सन यति भयो, अर्को पोर्सन कति भयो त भन्दाखेरि यो सिम्पल दुईवटा पोर्सन छन्। मैले जहिले पनि दुईवटा पोर्सन छुट्याउने गर्छु, yes no not given, true false not गिभनमा। First portion के भयो? Campaigns designed to correct misinformation will fail to achieve their purpose if के भयो भने people are unable to comprehend अथवा unable to understand them भनेको छ। ओके, ल अब हामी हेरौँ त कसरी यस हुन्छ, कसरी not given हुन्छ, कसरी नो हुन्छ भनेर हेरौँ है। ल, दुईटा पोर्सन छ, एउटा पोर्सन दियो अरे, फर इक्जाम्पल क्याम्पेन्स डिजाइन गरिएको छ मिसइन्फर्मेसनलाई करेक्ट गर्नको लागि हो, त्यो चाहिँ फेल नै हुनेछ, आफ्नो पर्पस अचिभ गर्नको लागि फेल हुन्छ। कब? जब मान्छेहरूले त्यसलाई बुझेनन् भनेपछि यस, ठिक भयो। अनि यसको ठ्याक्कै उल्टो भयो, फर इक्जाम्पल क्याम्पेनहरू डिजाइन गरिएको थियो, फेल पनि भयो आफ्नो पर्पस पुरा गर्नको लागि, तर पिपलहरूले यदि त्यसलाई बुझे भने अनेबल टु अन्डरस्ट्यान्डको ठाउँमा एबल टु अन्डरस्ट्यान्ड भन्यो भने पनि के हुन्छ? नो हुन्छ। त्यति मात्रै होइन, campaigns design to correct misinformation will फेलको ठाउँमा अगाडिको पोर्सन पनि पोजिटिभ भइदियो, will pass to achieve अथवा will success to achieve their purpose if people are unable to comprehend them भन्यो भने, अथवा if people are able to comprehend them ठ्याक्कै उल्टो भयो भने फेरि नो, दुइटै पोर्सनबाट हुनसक्छ है। Not given कतिखेर हुनसक्छ? फर इक्जाम्पल फर्स्टको दियो, फेल हुन्छ भन्यो, तर मान्छेले अन्डरस्ट्यान्ड गरेपछि हो कि मान्छेले अन्डरस्ट्यान्ड नगरेपछि हो कि भनेर सेकेन्ड पोर्सन दिएन भने पनि हामीले भन्न सक्दैनौँ, impossible to say not given. पछाडिको दियो, फर इक्जाम्पल क्याम्पेन्सहरू डिजाइन गरिएको छ र मान्छेहरूले अन्डरस्ट्यान्ड गर्न सके अथवा सकेनन् भनेर दियो, तर त्यसले अचिभ गर्न सक्यो आफ्नो पर्पस, सक्सेस भयो कि फेल भयो भनेर पनि दिएको छैन माथिको पोर्सन भनेपछि not given है। दुईटा कन्सेप्टबाट मैले दुईटा तरिकाले हेर्न सिकाइरहेको छु, दुईटा पोर्सन छुट्याएँ, योबाट पनि योबाट पनि हुनसक्छ यस नो not given भनेर है। अब हेरौँ किवर्ड खोज्नुपर्छ भने अब किवर्ड के हुन्छ? यहाँ नेम छ, त्यस्तो नेम छैन सर, टाइम छ छैन सर, डिफिकल्ट खालको पुरा कहिले पनि नसुनेको भोक्याब छ छैन सर। त्यसो भए दुईटा किवर्ड बोकेर जाने। अब दुईटा किवर्ड बोक्नको लागि हामीहरूले हेरौँ, अब कसरी हेर्ने त? यहाँ हेरौँ त, यो क्याम्पेन्स भन्ने शब्द कहाँ छ? हामी क्याम्पेन भनेर एउटा हेर्छौँ, क्याम्पेन्स। ओके, यो त क्याम्पेन हेऱ्यौँ, क्याम्पेन्स भन्ने शब्द हेऱ्यौँ। त्यसपछि अर्को के लग्ने त? क्याम्पेन त पाइन्छ। त्यसपछि हामीहरूले के गर्ने त भन्दाखेरि यो people are unable to understand them भनेको छ, यो अन्डरस्ट्यान्ड रिलेटेड शब्द कता छ है? Are unable to understand, understand related कुनै शब्द छ त हेर्छौँ। पहिला क्याम्पेनलाई फोकस गर्छौँ, त्यसपछि अन्डरस्ट्यान्डलाई गर्छौँ। दुइटा किन लगेको? यो काम लागेन भने यो काम लाग्ला, यो काम लागेन भने यो काम लाग्ला भने दुइटा सेफ्टीको पर्पसमा लगेको है। ल, सबैभन्दा फर्स्टमा क्याम्पेन कतातिर छ स्क्यानिङ गर्छौँ। ल, क्याम्पेन कतातिर छ के गर्छौँ? स्क्यानिङ गर्छौँ। यसो हेरौँ त क्याम्पेन कतै छ? यसमा पनि छैन, यसमा छ, यसमा पनि क्याम्पेन छैन, यसमा छ, यसमा पनि क्याम्पेन छैन, यसमा छ, यसमा पनि क्याम्पेन छैन। सिसिसी हेरिरहेछौँ है हामी। यो त हामीले अघि पढिसक्यौँ, त्यही भएर धेरै फोकस गर्नु परेन, यहाँसम्म त पढिसकेको छौँ। त्यसो भए पछाडितिर जाऊँ त, क्याम्पेन भन्ने कतैतिर छ, क्याम्पेन भन्ने कतैतिर छ, क्याम्पेन भन्ने यहाँ पनि छैन। त्यसो भए अगाडि जाऊँ त, क्याम्पेन भन्ने कतैतिर छ, क्याम्पेन भन्ने कतैतिर छ, कम्पेलिङ। ओके, यहाँ हेरौँ त, यो चाहिँ के छ भन्दाखेरि क्याम्पेन भन्ने चाहिँ यहाँ रहेछ। ल ओके, यहाँ पनि क्याम्पेन रहेछ, दुईवटा क्याम्पेन रहेछ। ओके, क्याम्पेन भन्ने कुरा पायौँ। अब क्याम्पेन पछि हामीहरूले के थियो त हाम्रो टार्गेट भन्दाखेरि त्यो अन्डरस्ट्यान्ड रिलेटेड कुरा है, टु अन्डरस्ट्यान्ड अथवा अनेबल टु अन्डरस्ट्यान्ड भनेको थियो। एबल टु, यहाँ हेरौँ त, एबल टु अनेबल टु थियो, एबल टु कम्प्रिहेन्ड देम भनेको छ। ल त्यसो भए हामीहरूले यहाँबाट पढेर यहाँसम्म पढौँला, एन्सर पाउने सम्भावना धेरै हुन्छ। एउटाको त यो भयो, अर्को पनि हेरौँ त कहाँ कहाँ छ। Attempts to teach elementary school student. ल यसको पनि किवर्ड हामीले के भयो त एलिमेन्ट्री स्कुल्स, एलिमेन्ट्री स्कुल भन्ने कतैतिर छ कि हेर्छौँ। अर्को के लग्नु पर्यो त भन्दाखेरि ल अर्को चाहिँ हामीहरूले अपोज्ड भन्ने लग्छौँ। कसरी लगिरहेछौँ यो भन्दाखेरि दुईवटा पोर्सन बनाइरहेछौँ, दुईवटा पोर्सनमध्ये एउटा पोर्सनबाट एउटा, अर्को पोर्सनबाट अर्को गरिरहेछौँ। जस्तो attempts to teach elementary school student about misinformation have been opposed. इन्फर्मेसनसम्म एउटा पोर्सन है, attempts to teach elementary school student about misinformation एउटा, त्यो के गर्यो have been oppose चाहिँ अर्को। ल दुईटाबाट एउटा एउटा लग्यौँ, पछि सम्झाउँछु कसरी हुन्छ, पहिला हेरिहालौँ। It may be possible to overcome the problem of misinformation in a relatively short period भनेको छ। त्यसो भए यहाँ के हुन्छ, it may be possible to overcome the problem of misinformation यहाँसम्म एउटा पर्सन, अर्को in a relatively short period चाहिँ अर्को पर्सन। त्यसो भए किवर्ड के हुन्छ, यहाँसम्म एउटा पर्सन है, यहाँभन्दा पछाडि अर्को पर्सन। ल किवर्ड के हुने भयो त्यसो भए it may be possible to overcome the problem of misinformation in a relatively short period. ल टाइमको कुरा गरेको छ है, थोरै यो सर्ट पिरियड हो कि पछाडिबाट हामी यो लग्छौँ, सर्ट पिरियड हो कि लङ पिरियड हो कि कतातिर भनेको छ, लङ टर्म भनेको छ कि सर्ट टर्म भनेको छ कि टेम्पोररी भनेको छ कि, त्यस्तो कुराहरू खोज्छौँ। त्यसपछि अगाडिबाट पनि त लग्नु पर्यो। यहाँ के छ, it may be possible to overcome the problem. यहाँ प्रब्लम मात्रै लग्ने होइन, यहाँ हेरौँ त, प्रब्लम भनेपछि एउटा मिनिङ आउँछ, ओभरकम the problem भनेको के हो, प्रब्लमबाट बाहिर आउने। प्रब्लमबाट बाहिर आउने भनेको के हो, सोल्युसन हो। फेरि है, प्रब्लम मात्रै भनेपछि एउटा हुन्थ्यो, ओभरकम the problem भनेको प्रब्लमबाट बाहिर आउने, प्रब्लमबाट बाहिर आउने भनेको के हो, सोल्युसन हो है। ल ओके, दुईवटा किवर्ड लग्छौँ। त्यसपछि the need to keep up with new information is hugely exaggerated in today's world. ल अब यहाँ पनि हेरौँ त, दुईवटा प्रश्न छुट्याउँ। The need to keep up with the new information यहाँसम्म एउटा, is hugely exaggerated in today's world अर्को। अब यहाँ हेरौँ हामी के गर्छौँ, यो न्यू इन्फर्मेसन भन्ने कतातिर छ हेर्छौँ, अर्को is hugely exaggerated in today's world भनेको छ, यो टुडेज वर्ल्ड भन्ने कतातिर छ हेर्छौँ, प्रेजेन्ट डेज, टुडेज वर्ल्ड भनेर। अनि बुझ्ने कि दुईवटा किवर्ड यदि लगिराख्नु परेको छ भने एक्ज्याक्ट मिनिङ पाइन्छ भन्ने छैन, पायो भने त राम्रो, सिनोनम्स आउन सक्छ भनेको छु मैले है। ल अब हेरौँ त, एउटा त पाइसक्यौँ, एलिमेन्टरी स्कुल छ कि कतैतिर छ हेर्छौँ, त्यसपछि overcome the problem, short period related कुरा कतै छ कि हेर्छौँ, र टुडेज वर्ल्ड र न्यू इन्फर्मेसन हेर्छौँ है। एलिमेन्टरी स्कुल कतै छ कि, ओभरकम the problem कतै छ कि भनेर हामी एकचोटि हेर्छौँ है। ल सर्ट पिरियड, एलिमेन्टरी स्कुल कतै छ अथवा सर्ट पिरियड भन्ने कतैतिर छ एकचोटि हेर्छौँ। ल यहाँसम्म पुगेको छौँ, यहाँबाट हेर्नुपर्छ किनभने टाइप ए को क्वेसन हो, माथि हेर्नु परेन। यहाँबाट हेरौँ त, एलिमेन्टरी स्कुल भन्ने कतैतिर छ, एलिमेन्टरी स्कुल पछि चाहिँ हाम्रो के थियो त सर्ट पिरियड, लङ पिरियड भन्ने कतैतिर छ कि छैन हेर्छौँ। ल एलिमेन्टरी स्कुल चाहिँ छ, यस। अब यसको एन्सर भयो भने यतातिर हुन्छ, एलिमेन्टरी स्कुलको कुरा भयो, किवर्ड पाइएको छ, भए पनि नभए पनि यतै हुन्छ। त्यसपछि सर्ट पिरियड, लङ पिरियडको कतै छ कुरा हेरौँ त। ल सर्ट पिरियड, लङ पिरियड भन्ने कुरा कतैतिर छ, सर्ट पिरियड, लङ पिरियड भन्ने कुरा कतैतिर छ हेरौँ। ल टाइम भन्ने कुरा त यहाँ छ, तर सर्ट पिरियड हो कि लङ पिरियड थाहा छैन, यता हेर्दै जाऊँ हेर्दै जाऊँ। सर्ट पिरियड, लङ पिरियड भन्ने कतैतिर छ, ओके सोल्युसनको कुरा चाहिँ यहाँ गरेको छ, रेमेडिज भन्ने पनि यहाँ कुरा गरेको छ। ल अब हेरौँ त सर्ट पिरियड, लङ पिरियड भन्नेको छ, ओ my God, long भन्ने चाहिँ छ, लङ, ओके। ल लङ भन्ने कुरा चाहिँ यहाँ छ। अनि ओभरकम the problem भनेको के हो, ओभरकम the problem भनेको सोल्युसन, रेमेडिज रिलेटेड कुरा हो। जति जे भए पनि यहीँसम्म यो रेमेडिजसम्म कुराहरू चाहिँ यसको हुनसक्छ है, एक्ज्याक्टली थाहा छैन अहिले। पहिला लास्टको हेरौँ त। अब न्यू इन्फर्मेसन र टुडेज वर्ल्ड भन्ने कतै छ, न्यू तलबाट हेर्दै गएँ है मैले, new information and today's world, new information and today's world, human information भनेको छ है, not new information. Today's world and new information, okay, scientific insufficient, okay, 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 society among members and economisation छैन। ल यतिमै राख्ने, पहिला अब गर्दै जाऊँ, not given पनि हुनसक्छ नि त, त्यस्तो भयो भने एकचोटि हेरौँ है। अब हेरौँ, क्याम्पेनको कुरा गरिहालौँ, क्याम्पेनको कुरा गरिहालौँ, यहाँ क्याम्पेनको कुरा गरिहालौँ। Campaign design to correct misinformation will fail to achieve their purpose if people are unable to comprehend them. मान्छेहरूले बुझेनन् भने त्यो।
यो चाहिँ फेल हुन्छ भनेको छ। त्यसको मतलब मान्छेहरूले बुझ्यो भने के हुन्छ? पास हुन्छ है। मान्छेहरूले बुझ्यो भने चाहिँ के हुन्छ? पास हुन्छ भनेको है। ल, बुझेनन् भने फेल हुन्छ भन्नुको मतलब के हो? बुझ्यो भने पास हुन्छ हो नि त। ल, एकचोटि हेरौँ त अगाडि। अब क्याम्पेनको पढौँ। ल, यहाँ माथिको क्याम्पेनभन्दा तलको क्याम्पेनमा अघि हामीले देखेको थियौँ एबल टु कम्प्रिहेन्ड भनेर। यहाँ हेरौँ त, for corrective campaign to be persuasive. ल, आइसक्यो एउटा portion. For corrective campaigns to be persuasive भनेको के हो? सक्सेसफुल हुनको लागि, अरूलाई पर्सुएड गर्नको लागि, सक्सेस हुनु छ भने क्याम्पेनलाई अडियन्स भनेको के हो? People. People need to be able to comprehend them. ल, यदि करेक्टिभ क्याम्पेन सक्सेस हुने हो भने अडियन्सहरूले त्यसलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ अरे। अडियन्सहरूले अन्डरस्ट्यान्ड गर्यो भने के हुन्छ अरे? सक्सेस हुन्छ अरे भनेको छ है यहाँ। ल, यहाँ के भनेको छ राम्रोसँग बुझौँ। यहाँ के भनेको छ? फेल हुन्छ अरे क्याम्पेन, के गर्यो भने यदि अडियन्सहरूले अन्डरस्ट्यान्ड गरेन भने। प्यासेजमा के भनेको छ? सक्सेस हुन्छ अरे, पर्सुएसिभ भनेको सक्सेस हुन्छ अरे, के गर्यो भने अडियन्सहरूले अन्डरस्ट्यान्ड, कम्प्रिहेन्ड भनेको अन्डरस्ट्यान्ड गर्यो भने अरे। ल, फेल हुन्छ अन्डरस्ट्यान्ड गरेन भने, अन्डरस्ट्यान्ड गर्यो भने सक्सेस हुन्छ भनेको कुरा एउटै हो, सेन्स हो नि सर। त्यसो भए यो के हो? यस हो। तल जाऊँ। Attempts to teach elementary school student about misinformation have been opposed. ल, एउटा पोर्सन यो, अर्को पोर्सन यो। Attempts to teach elementary school student about misinformation हो, एटेम्प्टहरू चाहिँ गरिएको छ एलिमेन्ट्री स्कुललाई पढाउनको लागि भनियो, तर त्यो have been oppose, oppose गरिएको कि सपोज गरिएको कि सपोर्ट गरिएको के भनेको छ भनेर भनेको छैन भने not given. Oppose हो कि त्यसको के हो त सपोर्ट भनेर भनेको छैन भने not given. Oppose नै भनेको छ, यस। अपोज होइन, ठ्याक्कै उल्टो सपोर्ट गरिएको छ भने फेरि नो। अब हेरौँ है के गरिएको, ल के गरिएको हेरौँ। ओके, यहाँ हेरौँ त, एलिमेन्ट्री स्कुल यहाँ थियो, यसको स्टार्टिङ कहाँबाट छ? यहाँबाट छ है। यहाँ हेरौँ, यहाँबाट हेरौँ त, that some audiences might be unaware of the potential for misinformation also suggest the utility of media literacy efforts as early as elementary school. ल, एलिमेन्ट्री स्कुल्समा चाहिँ पढाउनु पर्छ भनेको छ, तर सपोर्ट गरेको छ कि अपोज गरेको छ त्यो चाहिँ चाहिएको छ। अगाडि जाउँ त, even with the journalist and scholar pointing to the phenomena of fake news, people do not distinguish between demonstrably false stories and those based in fact when scanning and processing written information. ल, यत्रो पढ्दा पनि हामीहरूले कति लाइन पढ्यौँ? एउटा यो लाइन पढ्यौँ, अर्को यो लाइन पढ्यौँ, यहाँसँग एन्डिङ हुँदासम्म पनि के छ? छैन। सपोर्ट गरिएको कि अपोज गरिएको भनेर छैन। यहाँभन्दा तल त अर्को एन्सरको कुरा आइसक्यो, अर्को स्टेटमेन्टको कुरा आइसक्यो। त्यसो भए के हुन्छ? ढुक्क भएर एकदमै बिन्दाससँग के गर्ने? बिन्दाससँग not given गर्ने, बिन्दास है एकदमै। यो एनजी नै भयो, फुल फर्म लेख्नुपर्छ है not given भनेर। अब तल जाऊँ। It may be possible to overcome the problem of misinformation in a relatively short period. यहाँ पनि त्यस्तै छ। ओभरकम the problem भनेको मिसइन्फर्मेसनको सोल्युसन निकाल्न सकिन्छ अरे यदि सर्ट पिरियडमै हो भने यस, एकदमै लामो लङ पिरियडमा हो भने नो। सोल्युसन चाहिँ निकाल्न सकिन्छ, सर्ट पिरियडमा हो कि लङ पिरियडमा थाहा छैन भने not given. अब हेरौँ, ल अब हेरौँ त सोल्युसन र रेमेडिजको कुरा यहाँ गरेको छ। ल, याट यहाँबाट पढौँ त, yet at this time many people are passionately developing potential solutions and remedies. Okay, ठिक छ। The journey forward undoubtedly will be a long and arduous one. ल, जर्नी चाहिँ के हुने रहेछ? सर्ट हुनेछ, लङ। ल, एडुरस भनेर थाहा भएन भने पनि यदि हाम्रो एन्ड आएको छ, अगाडि र पछाडि केही शब्दहरू छन् भनेको यिनीहरूको कन्टेक्चुअल मिनिङ सेम सेम हुन जान्छ म्याक्सिमम केसेसमा। त्यस भए लङ भन्नु र एडुरस भन्नु एउटै हुन जान्छ। त्यसो भए थोरै लाग्दो रहेछ कि टाइम कम लाग्दो रहेछ? यहाँ हेरौँ त, यहाँ के भनेको थियो? सर्ट पिरियड भनेको छ, हो? नो, लङ पिरियड हुन्छ। त्यसो भए के भयो? ठ्याक्कै उल्टो भयो। त्यसो भए नो भयो। लास्टमा 40मा हेरौँ त, the need to keep up with new information is hugely exaggerated in today's world भनेको छ। ल अगाडि हेरौँ, the need to keep up with new information एउटा पोर्सन हो। हामीहरूले न्यू इन्फर्मेसन चाहिँ केसँग के हुनुपर्छ त भन्दाखेरि अपग्रेड गरिराख्नुपर्छ। त्यो कुरालाई चाहिँ यदि ह्युजली एक्जाजिरेटेड गरिएको छ अहिलेको वर्ल्डमा, ट्रु। एक्जाजिरेटेड भनेको बढाइ चढाइ गर्ने के होइन, ह्युजली एक्जाजिरेटेड गरिएको छैन, अन्डर इक्जाजिरेट गरेको छ अथवा त्यसलाई एकदमै के गरेको छ त इन्डिफरेन्स मतलब अन्डरमाइन गरिएको छ, डिसरिगार्ड गरिएको छ, मतलबै गरिएको छैन भनेपछि फेरि के हुन्छ? नो, ठ्याक्कै उल्टो के यसको। त्यसो भए इन्फर्मेसन त छ, हामीहरूले अप टु डेट हुनुपर्छ, तर त्यो ह्युजली एक्जाजिरेटेड गरेको छ कि अन्डरमाइन गरिएको छ कि के गरेको छ भनेर पछाडिको पोर्सन मात्रै भनेको छैन भने पनि not given. अब हेरौँ, हामीले अघि खोज्यौँ, पुरै खोज्यौँ, यहाँसम्म त हाम्रो सक्यो। यो फ्युचर रेमेडिज भनेर पनि हेऱ्यौँ, हाम्रो न्यू इन्फर्मेसन भन्ने कुरा पनि देखेनौँ, हामीले के पनि देखेनौँ त भन्दाखेरि त्यो हाम्रो एक्जाजिरेटेड गरिएको कि होइन त्यो पनि थाहा छैन। Misinformation as a result of यो भनेको छ, to overcome the worst effect of phenomena we need coordinated efforts over time rather than any singular one time pinnacles which. ल, न यहाँ एक्जाजिरेट गरिएको छ, प्रेजेन्ट वर्ल्डको कुरा गरिएको छ, न त यहाँ न्यू इन्फर्मेसनको कुरा गरिएको छ। कुरा गरिएको छैन भने ढुक्कसँग अगाडि हेर्नु परेन, फ्लो हुन्छ भनेको थिएँ, एकदमै आँखा चिम्लेर ओभर कन्फिडेन्ट भएर not given लगाएर आउने। ल, यो पनि भयो यस नो not गिभनको। अब लास्ट बचेको छ हाम्रो है, लास्ट के छ हाम्रो? ल, मल्टिपल चोइस क्वेसन। अब मल्टिपल चोइस क्वेसन कसरी गर्ने? सिम्पल, यहाँ हेरौँ है, सिम्पल आनन्दसँग गरौँ। 27 नम्बरमा हेरौँ त मल्टिपल चोइस गर्ने तरिका। What point does the writer make about misinformation in the first paragraph? गएर फर्स्ट प्याराग्राफ पढ भनेर यसले आफैले क्लियर भनिदिएको छ। तल जाऊँ त, what does the writer say about the role of technology? यसले के भनेको छ? रोल अफ टेक्नोलोजीको बारेमा मात्रै भन भनेको छ। यो पनि के हो? टाइप ए को हो। टाइप ए भनेपछि के हुन्छ? क्वेसन एन्ड एन्सरको फ्लो हुन्छ। भनेपछि यो फर्स्ट प्याराग्राफ हो भने यो पनि फर्स्ट प्याराग्राफमा हुन्छ? हुँदैन, यो सेकेन्डमा होला, थर्डमा होला। ल, त्यसो भए यहाँ फोर्थ, अर्को चाहिँ फोर्थ प्याराग्राफ पढ भनेको छ। जे होस् यो बिचको कुरा चाहिँ कि त सेकेन्डको हो कि त थर्डको हो, किन फोर्थको त यहाँ आइसक्यो। त्यसो भए अर्को के भनेको छ? युएसएको रेगुलेसनको बारेमा हेर भनेको छ। यो चौथो पछि पाँचौँ अथवा छैटौँको होला है, फिफ्थ अथवा सिक्सको होला। ल, अब हेरौँ, फर्स्टमा फर्स्ट प्याराग्राफ गएर पढौँ, अहिले अप्सन नहेर्ने। ल, फर्स्ट प्याराग्राफ गएर पढौँ त, सबैभन्दा फर्स्टमा फर्स्ट प्याराग्राफ यही नै हो। ल, यसले अब पढ्ने कसरी भनेर हेर्छु है म, पढ्ने कसरी। ल, Misinformations both deliberately promoted and accidentally share, जे जे कुराहरू आउँछन् त्यो त्यो मात्रै अन्डरलाइन गर्ने। For example, is perhaps an inevitable part of world in which we live. Okay, यो चाहिँ कहिलेकाहीँ जानी जानी प्रमोटेड गरे पनि, एक्सिडेन्टली सेयर गरे पनि यो चाहिँ के हो त भन्दाखेरि हाम्रो पार्टको इनिभिटेबल पार्ट हो रे, हाम्रो वर्ल्डको जहाँ हामी बस्छौँ। But it is not a new problem. Okay, यो चाहिँ यति त बुझिन्छ, यो चाहिँ नयाँ प्रब्लम होइन, यो चाहिँ पुरानै प्रब्लम रहेछ है। ल, यसको मिनिङ पनि थाहा भएन अरे। ल, यति मात्रै गरौँ न। कहिलेकाहीँ जानी जानी अथवा नजानेर सेयर गर्छौँ जुन चाहिँ अहिलेको प्रब्लम होइन। People likely have lied to one another for roughly as long as verbal communication has existed. मान्छेले मान्छेलाई ठग्न थालेको हुन् रे वान एनदरलाई कहिलेबाट? As long as verbal communication जहिलेबाट आएको त्यहिलेबाट। Deceiving others can offer an apparent opportunity to gain strategic advantage. अनि डिसिभिङ गर्यो भने के के हुन्छ रे? एउटा स्ट्राटेजिक एडभान्टेज पाइन्छ अरे, अरूलाई मोटिभेट गर्न सकिन्छ अरे, ठगीकै कुरा गरिरहेको छ यहाँ, ठगीकै। त्यसपछि प्रोटेक्ट, कहिलेकाहीँ आफ्नो सम्बन्ध पनि बचाउन सकिन्छ अरे ठग्यो भने। Moreover, people inadvertently have been sharing inaccurate informations with one another for thousands of year. फेरि भन्छ पिपलहरूले यो त्यो मिनिङ भनेको के थाहा छैन अरे। अब के गर्छौँ? People sharing inaccurate informations कसरी त भन्दाखेरि वान एनदरसँग फर थाउजन्ड्स अफ इयर। यति मात्रै भयो। के भयो? डेलिबरेटली र एक्सिडेन्टली सेयर गरिरहेको छन्। यो नयाँ प्रब्लम होइन, मान्छेहरूले यो धेरै वर्ष अगाडिदेखि ठगी गर्न थालेका हुन्। ठगी गर्यो भने यो हुन्छ, मोटिभेट गर्न सकिन्छ, आफ्नो सम्बन्ध बचाउन सकिन्छ। त्यति मात्रै होइन, मान्छेहरूले इनएकुरेट इन्फर्मेसनहरू थाउजन्ड्स अफ इयरदेखि सेयरिङ गर्दै आएका हुन्। यति कुरा छ है। अब आउँ त यहाँ एकदम आनन्दसँग ए नम्बरमा हेरौँ त, Misinformation is a relatively recent phenomena. यो रिसेन्ट कुरा हो, रिलेटिभली रिसेन्ट कुरा हो, थाउजन्ड्स अफ इयर अगाडिबाट हो यो, अहिले होइन। This is not a new problem भनेको थियो नि, this is not a new problem है, this is not a new problem. यहाँ हेरौँ त, but it is not a new problem, नयाँ प्रब्लम होइन, यो पहिल्यैदेखिको हो। तर यहाँ के भनेको छ? यो चाहिँ अहिलेको रिसेन्ट फिनोमिना हो अरे। ल, त्यसो भए यो त गयो। Some people find it easy to identify misinformation. Some people easy, इजी टु आइडेन्टिफाई हो कि डिफिकल्ट टु आइडेन्टिफाई हो कि कहाँ भनेको छ? कहीँ पनि भनेको छैन। इजी हुन्छ कि डिफिकल्ट हुन्छ यो मेन्सन छैन। त्यसो भए सीमा हेरौँ त, misinformation changes as it is passed from one person to another. Misinformation चाहिँ अरे चेन्ज हुन्छ अरे है, चेन्जेसको कुरा चेन्ज हुन्छ अरे, एउटा पर्सनदेखि अर्को पर्सनसम्म पुग्दाखेरि चेन्ज हुन्छ एउटा भनेको छ। अर्को पनि हेरिहालौँ, दुईवटा त कामै नलाग्ने अप्सन थिए, दुईवटामा चाहिँ कन्फ्युजन हुनसक्छ, दुईवटा। अर्को हेरौँ त, there may be a number of reasons for the spread of misinformation. यो इन्फर्मेसन स्प्रेड गर्नुको धेरै कारणहरू छन् रे। हो नि सर, धेरै कारणहरू छन् नि। कारणहरू के के हुन्? आफ्नो सम्बन्ध बचाउने, स्ट्राटेजिक एडभान्टेज पाउने, अरूलाई मोटिभेट गर्ने, दुई तिनवटा कारण थिए नि, त्यो छ। अनि यो चेन्ज हुन्छ कि हुँदैन, कहाँ के हुन्छ, छैन। त्यसो भए अप्सन नम्बर डी चाहिँ भयो। ल त्यसो भए 28 नम्बरको हेरौँ त, what does the writer say about the role of technology? सिधै जाउँ अब रोल अफ टेक्नोलोजीमा के भनेको छ भनेर। ल रोल अफ टेक्नोलोजी यहाँमा भनेको छ, रोल अफ टेक्नोलोजी, टेक्नोलोजीको ओके, यहाँ टेक्नोलोजीको कुरा यहीँ छ है। ल त्यसो भए यही पढ्नु पर्यो, यस प्याराग्राफमा टेक्नोलोजीको हुँदैन, यो टेक्नोलोजीको कुरै छैन यसमा। ल अब त्यसो भए टेक्नोलोजीको कुरा यसमै छ, पढौँ त। However, we currently live in an era in which technology enables information to reach larger audience. सानसानो पोर्सन गर्दै पढ्ने है। अब हामी हेरौँ त, हामी कहाँ बसिरहेको छौँ? वी कहाँ बसिरहेको छौँ? लिभ कहाँमा? टेक्नोलोजीको वर्ल्डमा, in the era of technology, जसले के गर्छ? टु रिच के गर्छ? लार्ज अडियन्स। हामी चाहिँ धेरै मान्छेसँग के गर्छौँ? अडियन्ससम्म पुग्न सक्छौँ। डिस्ट्रिब्युटेड एक्रस the globe भनेको ग्लोबभरिको, यति मात्रै हो। हामी टेक्नोलोजीको वर्ल्डमा बसिरहेछौँ जसले गर्दा लार्जर अडियन्ससम्म पुग्न सक्छौँ ग्लोबभरिको। And thus the potential for immediate and widespread effect from misinformation now loom larger than in the past. अब यहाँ पनि जे जे आउँछ त्यही गरौँ। Thus the potential for immediate and widespread effect. ल यति पनि नबुझ्यो भने यो त बुझिन्छ नि। इफेक्ट चाहिँ, सरी, ल इफेक्ट चाहिँ इफेक्ट फ्रम मिस, यति त बुझिन्छ। Effects from misinformation now loom भन्ने बुझेन अरे, लुम भन्ने बुझेन। इन्फर्मेसन now लुम लार्जर यति त बुझिन्छ। Information now larger than in the past यो त बुझ्यो नि। अब मिनिङ निकालौँ त। Effect from misinformation larger than in past, पास्टभन्दा धेरै छ भन्ने कुरा बुझ्यो किन इफेक्टको बुझ्यो। अगाडि जाउँ। Yet the means to correct misinformation might over time be found in those same patterns of mass communication and of the facilitated spread of misinformation. अझ हेरौँ, येट यो पनि बुझिन्छ, मिन्स टु करेक्ट मिसइन्फर्मेसन यो पनि बुझिन्छ नि। मिसइन्फर्मेसनलाई करेक्ट गर्ने मिन्सहरू कहाँ पाइन्छन्? ओभर टाइम कहाँ पाइन्छन्? फाउन्ड इन कहाँ पाइन्छन् भन्दाखेरि मास कम्युनिकेसनमै पाइन्छ। And of the facilitate spread of misinformation यो बुझेन अरे। ल अब यति मात्रै बुझ्यो, अब मिनिङ निकालौँ हेरौँ। हामी टेक्नोलोजीको संसारमा बसिरहेको छौँ जसले लार्ज अडियन्ससम्म पुग्न सकिन्छ ग्लोबभरिको। त्यसपछि यसको तर इफेक्ट चाहिँ के छ? मिसइन्फर्मेसनको इफेक्ट फेरि पास्टभन्दा धेरै छ, इफेक्ट धेरै छ है मिसइन्फर्मेसनको, रङ इन्फर्मेसनको। तर त्यसलाई करेक्ट गर्नको लागि, त्यसलाई करेक्ट कसरी गर्न सकिन्छ? त्यसलाई करेक्ट गर्नको लागि कहाँ पाइन्छ त्यस्तो तरिकाहरू? Found in mass communication, mass कम्युनिकेसनमै पाइन्छ अरे। के भनेको त्यो मिडियामै पाइन्छ अरे त्यसको उपाय पनि। ल यति मात्रै भनेको छ, यहाँ जाउँ त, अरू त केही पनि छैन त्यहाँ कुरा। ए नम्बरमा it may at some point provide us with a solution to misinformation. It भनेको के हो सर? यो इट भनेको के हो? यो इट भनेको टेक्नोलोजी हो। रोल अफ टेक्नोलोजीको कुरा गरेको छ किन? यसको प्रोनाउन it, it, it. अब त्यसलाई टेक्नोलोजी टेक्नोलोजी भनेर पढ्ने। Technology may at some point provide us with a solution to misinformation. Solution provide गर्छ अरे टेक्नोलोजीले भनेको छ। हो, मास कम्युनिकेसनमै पाइन्छ भनेको थियो नि, एकचोटिको लागि राखौँ त यसलाई। It could fundamentally alter the way in which people regard information. यो अल्टर गर्छ कि गर्दैन कि यो चाहिँ छैन थिएन है, अल्टर गर्ने कुरा छैन, चेन्ज गर्छ कि गर्दैन। It has change the way in which organization. ल अर्गनाइजेसनको कुरा त कहाँ गरेको छ त? यो अर्गनाइजेसन त्यो अर्गनाइजेसन भनेको छ? छैन, यो बेकारमा।
It has made it easier for people to check whether information is accurate. Information accurate हो कि होइन भनेर टेक्नोलोजीले इजियर बनाएको छ अरे। एकुरेट हो कि होइन भनेर इजी बनाएको होइन, सिधै सोल्युसन नै दिएको हो, सिधै सिधै सोल्युसन दिएको हो। यहाँ छ एक्ज्याक्टली सोल्युसन दिएको हो। कसरी? लास्ट लाइन पढौँ न। Means to correct misinformation found in mass communication भनेको टेक्नोलोजी हो यो। Means to correct information found in technology, त्यही भएर एन्सर भएको है। त्यो पनि सक्यो। ल अब लास्टको दुईटा। What is the writer doing in fourth paragraph? Fourth प्याराग्राफमा राइटरले के गरिराख्नु भएको छ भनेको छ है। यो नाक पनि बन्द भएर हैरान छ है, यो जाडो मौसममा रुगा लागेर बन्द भएर ब्लक भएको भए हुन्छ। कसै कसैले भन्दा सर ब्लक त हामी पनि भएको छौँ भनेर, त्यो कुरा चाहिँ होइन है फेरि। ल नाक मात्रै ब्लक भयो भनेको, अरू ब्लककै छोडिदिउँ, कोही केमा भएको होला, कोही केमा भएको भयो होला। ल अब यहाँ के भनेको छ, फोर्थ प्याराग्राफ र रेगुलेसन इन युएसए है। ल मजाक। ओके फोर्थ प्याराग्राफ। ल हाम्रो अब डाइरेक्ट जाने फोर्थ प्याराग्राफमा के भनेको छ गर्ने, तल चाहिँ रेगुलेसनको बारेमा रहेछ। फोर्थ प्याराग्राफ हेरौँ त। अब फोर्थ प्याराग्राफ यहाँ लेखेको छैन, कुन हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। 1 2 3 4 यो चाहिँ रहेछ फोर्थ प्याराग्राफ है। यो पढ्यो भने त्यसको एन्सर दिन्छ। ओके, एटलिस्ट 3 अब्जर्भेसन। अब यहाँ सिधै भनिसक्यो, यहाँ 3वटा अब्जर्भेसन हुनेवाला छ भनेर आफैले भनिसकेको छ। At least 3 observation related to misinformation. के को बारेमा? मिसइन्फर्मेसनको बारेमा। कहिले? Contemporary mass media environment warrant. कसको कसको एटेन्सन चाहिन्छ? रिसर्चरको, पोलिसी मेकरको, टेलिभिजन हेर्ने मान्छेको, अनि रेडियो सुन्ने मान्छेको, अनि यसमा त के भन्छ, 3वटा अब्जर्भेसन छन् रे कन्टेम्पोरेरी मास मिडियाको, तत्कालीन मास इन्फर्मेसनको बारेमा, जसमा रिसर्चरले पनि ध्यान दिनु पर्यो, टेलिभिजन हेर्ने मान्छेले पनि ध्यान दिनु पर्यो, पोलिसी मेकरले पनि ध्यान दिनु पर्यो, रेडियो सुन्ने सबैले ध्यान दिनु पर्यो। अगाडि जाउँ। फर्स्ट अफ अल यहाँ हेरौँ त, फर्स्ट अफ अल यहाँ भनेको छ, सेकेन्डली यहाँ भनेको छ, तिनवटा हुनु पर्यो नि त, अनि पो हुन्छ त तिनवटा। यी थर्डली। ल अब जति जे भने पनि सबै कुरा यही नै हो। फर्स्टली, सेकेन्डली, थर्डली के के गर्नुपर्छ भनेको छ, यी यही हो। 3वटा अब्जर्भेसन छ, मेन कुरा यही नै हो है। मिसइन्फर्मेसनको बारेमा अहिलेको मास मिडिया इन्भाइरोमेन्टमा जहाँ चाहिँ यस्तो यस्तो मान्छेहरूको अटेन्सन चाहिन्छ अरे, फर्स्टली यसरी, सेकेन्डली यसरी, थर्डली यसरी भनेको छ। अब जाऊँ त पछाडि, टक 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 दिएको छ फर्स्ट सेकेन्ड थर्ड भनेर। Comparing the different opinion, compare भएपछि फर्स्टली सेकेन्डली थर्डली कहिल्यै पनि हुँदैन, यति बुझ। कम्पेयर एन्ड कन्ट्रास्टमा कहिले पनि फर्स्टली सेकेन्डली थर्डली हुँदैन। कतिखेर युज गर्छौँ firstly secondly thirdly? First reason is this, second reason is this, third reason is this, यसरी हामीहरूले भनिरहेछौँ भने हुन्छ, कम्पेयर हुँदैन। डिफ्रेन्ट ओपिनियन पिपल ह्याभको बारेमा होइन यहाँ। Explaining how the effect of misinformation has change over time, एकचोटिको लागि यो राखौँ। ल, outlining which issue connected with misinformation are significant today. Yes, टुडेको कुरा चाहिँ गरेको छ। आउटलाइन भनेको के हो? 1 2 3 पनि भनेको छ। इस्युज के के हुन् कनेक्टेड विथ the मिसइन्फर्मेसनको बारेमा पनि हो, एकचोटिको लागि यो राखौँ। D, describing the attitude of policy मेकरको मात्रै हो त, कत्रो मान्छेहरूको थियो, दुईटा त गइसके। त्यसो भए बी र सी एक्सप्लेन गरेको हो कि इफेक्ट अफ मिसइन्फर्मेसनको इस्युको बारेमा आउटलाइन गरेको हो? एक्सप्लेन गरेको होइन, इफेक्ट भनेको छैन, के के इस्यु छन् त्यो चाहिँ भनेको हो, जसमा एटेन्सन चाहिन्छ भनेको। आउटलाइन जहिले पनि 1 2 3, this is outline, त्यही भएर आउटलाइनिङ भएको हो। सक्यो। ल अब what point does the writer make about regulations in the USA? ल युएसएले त अहिले आतङ्कै मचाएको छ है, यो देश मेरो त्यो देश तेरो, यो म यसलाई हान्छु यसको तेल लग्छु भनेर जम्मै हैरान गरेर राखेको छ। ल अब त्यसको रेगुलेसनको बारेमा गरौँ है। ल ओके, युएसएको बारेमा यहाँ रहेछ, युनाइटेड स्टेट। अब युनाइटेड स्टेट यहीँबाट सुरु भएको छ, यहीँबाट हेरौँ। ल कहाँबाट त भन्दा in support of this one might consider the nature of regulatory structure in the United States. Okay, अब बुझेको कुरा मात्र हेरौँ, यहाँबाट सुरु गरौँ त। Regulatory agencies here tend to focus on post hoc detections of broadcast information. बुझेन र हामी के बुझ्यौँ? फोकस गर्छ, यति मात्रै बुझ्यो, फोकस गर्छ केमा? ब्रोडकास्ट गरेको इन्फर्मेसनमा, यति मात्रै बुझ्यौँ, अरू के के हो थाहा छैन। ल अगाडि जाउँ। Organization such as Food and Drug Administration, यसको सर्ट फर्म एफडिए। एफडिएले के गर्दो रहेछ भन्दाखेरि एफडिएले मोनिटरिङ गर्दो रहेछ एउटा, एन्ड नोटिफिकेसन फङ्सन, अर्को चाहिँ नोटिफिकेसन गर्दो रहेछ। But this role typically do not involve preventive censoring. यो बुझ्दैन रे, छोडिदिउँ। The FDA oversees direct to consumer prescription drug advertising. यसले अझ फेरि के पनि हेर्दो रहेछ? एफडिएले ड्रग एडभर्टाइजिङलाई पनि हेर्दो रहेछ। For example, and has develop mechanism such as bad ad program. यसले चाहिँ के के प्रोग्राम पनि डेभलप गर्दो रहेछ, डेभलप प्रोग्राम पनि डेभलप गर्दो रहेछ, थ्रु which, जसबाट people can report advertising in apparent violation of FDA guidelines on drug risk. अनि के गर्न सक्दो रहेछन्? पिपल can report advertising जसले चाहिँ भाइलेसन गरेको हुन्छ एफडिएको गाइडलाइन्स। ओके, के को बारेमा? ड्रग रिस्कको बारेमा। अगाडि जाउँ। सच प्रोग्राम, यी जति पनि प्रोग्राम छन् माथिको, अल्दो समथिङ एन्ड युजफुल, मैले भनिसकेको थिएँ अघि, एक्ज्याक्टली त्यही भनेको थिएँ मैले। हेरौँ त, समथिङ वर्ड छ, एन्ड आयो, पछाडि वर्ड छ भने यिनीहरू दुइटाको कन्टेक्चुअल मिनिङ एउटै हुन्छ भनेर मैले अगाडिको क्वेसनमा पनि भनेको थिएँ है। त्यसो भए हाम्रो यसको मिनिङ के छ? युजफुल छ। त्यसो भए यो दिएको पनि हाम्रो के हुनसक्छ अब भनेपछि युजफुल रिलेटेड होला नै बुझ्नु पऱ्यो क्या। अब के भने अल्दो सच प्रोग्राम्स युजफुल भए पनि do not keep false advertising off the airwaves भए पनि, do not है, नेगेटिभ कुरा, do not keep false advertising off the airwaves. In addition, even misinformation that is successfully corrected can continue to affect. फेरि के भयो त? Successfully corrected can continue to affect attitudes. ल, मिसइन्फर्मेसन सक्सेसफुल्ली करेक्टेड भए पनि हाम्रो एटिट्युडलाई के गर्दो रहेछ त भन्दाखेरि एफेक्ट गरिराख्दो रहेछ। केही पनि रहेनछ। युनाइटेड स्टेटमा एउटा यो युनाइटेड स्टेटमा के गर्दो रहेछ त भन्दाखेरि युनाइटेड स्टेटको रेगुलेटरी एजेन्सीले फोकस गर्दो रहेछ केमा? ब्रोडकास्ट इन्फर्मेसनमा। एफडिए भन्नेले मोनिटरिङ गर्दो रहेछ, नोटिफिकेसन गर्दो रहेछ। त्यति मात्रै होइन, ड्रग एडभर्टाइजिङ पनि गर्दो रहेछ। एफडिएले डेभलप गरेको छ के? प्रोग्रामहरू पनि डेभलप गरेको छ जसबाट मान्छेहरूले के गर्न सक्छन्? रिपोर्ट गर्न सक्छन्। के को बारेमा? भाइलेसन अफ एफडिए गाइडलाइन्सको बारेमा। तर सच प्रोग्राम अल्दो युजफुल भए पनि, तर भन्ने कुरा आयो, त्यस्तो प्रोग्रामहरू युजफुल भए पनि do not keep false advertising, गलत एडभर्टाइजिङलाई उसले do not keep भनेको रोक्दैन। कहाँबाट? एयरवेभ्स। एयरवेभ्स भनेको एयरबाट प्रचार हुने भनेको रेडियो टेलिभिजनबाट, त्यहाँ पनि रोक्दैन रे। अनि त्यति मात्रै होइन, सक्सेसफुल्ली करेक्टेड भएका मिसइन्फर्मेसन पनि एटिट्युडलाई एफेक्ट गरिरहेछन् भनेको छ। ल, अगाडि जाऊँ त। The guideline issue by FDA need to be simplified. Simplified गर्ने हो कि कम्प्लेक्स गर्ने हो कि भनेको छ। कम्प्लेक्स सिम्प्लिफाइडको कुरै छैन। Regulation does not affect people opinion of new prescription drug. Does not affect हो त्यत्रो भनेको छ त लास्टमा। डज not effect भनेको छ कि कन्टिन्युली एफेक्ट भनेको छ? कन्टिन्युली एफेक्ट भनेको छ नि सर। यो छ त, successfully corrected can continue to affect attitude. अब यहाँ भनेको छ ठ्याक्कै उल्टो। त्यसो भए यो पनि भएन, डज not effect भन्ने। अब दुइटा मात्रै बच्यो, 50-50 चान्सेस मिल्ने। The USA has more regulatory bodies than most other. अरू कन्ट्रीको कुरा कहाँ गरेको छ र यहाँ? युएसएको मात्रै त कुरा गरेको छ। ल, त्यसो भए यो पनि गयो। त्यसो भए त डी नम्बर त त्यसै भइहाल्यो त सर, आफै भइहाल्यो त। Regulation fails to prevent, yes, do not keep भनेको fails to prevent misinformation from appearing in the media. Yes, यो फेल्स टु प्रिभेन्टलाई के भनेको थियो त्यहाँ भन्दाखेरि do not keep है, do not keep false advertising from airwaves भनेको थियो। यो भनेको त्यही नै हो। ल, डी नम्बर पनि सक्यो। So thank you so much, see you in the next video, take care, bye bye.